नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलमा। योपालि चाहिँ हामी धनियाँ सादा बनाउनेछौँ, जुन हरियो खालको सस, नेपाली सस अति नै स्वादिलो रहनेछ। बनाउनको लागि चाहिँ निकै नै सजिलो पनि रहेको छ। जुन रेसिपी बनाउनको लागि चाहिँ मैले केही धनियाँको पात लिएको छु, जसलाई सफा गरेर एउटा मिक्सिङ बलमा राखेँ र हरियो खुर्सानी राखिदिएको छु, अलिकति लसुन राखेर यसलाई मसिनो फाइन पेस्ट बनाउने र यसरी पिसिसकेपछि अलिकति नुन, टिमुरको धुलो, थोरै बेसार र अलिकति कागतीको रस निचोरेर राखिदिने। अब यतिको भएपछि सबै सामग्रीहरूलाई राम्ररी मिक्स गरेर मिलाउने र यसरी तयार गर्दै पनि रहेँ मैले। र कुनै सस युज हुने खानाहरूमा पनि यसलाई युज गर्न सकिन्छ भने यत्तिकै पनि यसलाई खान सकिन्छ। र यसरी मैले मिक्स गर्दैछु। राम्ररी सबै सामग्रीहरू मिक्स भइसकेपछि यतिको तयार भयो। अब चाहिँ मैले यसलाई यसरी सर्भ गरेँ। निकै नै सजिलो भएको मिठो तरिकाको यो नेपाली ससको रेसिपी तपाईहरुको बीचमा सेयर गरेँ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए लेख्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।